आतिथेयतामा कुनै कमी आउनु हुँदैन, तर राज्यको ढुकुटी दोहन गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन मात्रै हामीले भनिरहेका छौँ। स्थानको कुरा गर्दा सैनिक मुख्यालयको अगाडि गर्ने भनेर भनिएको छ। अब अहिले त यो गइसक्यो भन्ने कुरा छ, तर अब यो फेरि झुक्याएर आउन पनि सक्ला र कुन हिसाबले आउन पनि सक्छ, यहाँ कुनै कुराको भरोसा छैन। सैनिक मुख्यालय जस्तो संवेदनशील स्थान दिँदै गर्दा त्यसले नेपालको स्वाधीनता, स्वतन्त्रता, अस्मितामाथि गम्भीर आँच आउँछ। थप कुरा, नेपालको सुरक्षा निकायले बाँकी यो चाहिँ बाहिरी कभरमा चाहिँ सुरक्षा दिने, त्यसको कन्ट्रोल चाहिँ भारतीय सेनाले दिने भनिएको छ। त्यो के? त्यो हामी वीर गोर्खालीमाथिको अपमान हो कि होइन? किम र ट्रम्प जस्तो विश्व थर्काउने मान्छेहरूको सुरक्षा दिन सक्छ नेपालका सेनाहरूले? भर्खरै सिङ्गापुरमा हामीलाई थाहा छ भने केही दर्जन कलाकारहरूको हामीले हाम्रो सुरक्षा दिन सक्दैन? प्रश्न यो हो हाम्रो। सरकार कुरा गरिरहेको छ, पर्यटन प्रवर्धनको कुरा गरिरहेको छ। हो, पर्यटन प्रवर्धन केही हदसम्म होला, तर योभन्दा अगाडि आइफा एवार्ड 19वटा मुलुकमा भएको छ। त्यो 19वटा मुलुकमा कुन कुन मुलुकमा चाहिँ यो अवार्ड गर्दाखेरि त्यहाँको पर्यटन बढेको छ, त्यहाँको डाटा के छ हाम्रो सरकारसँग? एउटा भएको थियो श्रीलङ्कामा, नेपाल त्यहाँको सरकारले नै त्यो आयोजना गरेको थियो, 1 अर्बभन्दा बढी खर्च गरेको थियो र आयोजकले जहिले पनि भन्छ कि म मुनाफामा गएँ, त्यो आयोजकले भनेको। तर त्यही आइफा एवार्डले गर्दाखेरि त्यहाँको सरकार त्यो अवार्डबाट पैसा नउठेको कारणले तुरुन्तै त्यसपछिको भएको चुनावमा नराम्रोसँग पराजित भएको छ त्यहाँको सरकार आइफाका कारणबाट। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यस्ता साना साना कुराहरूको पहिला हेक्का गरेर मात्रै हाम्रो सरकारले बोल्नु पर्थ्यो। र नेपालको अवार्ड टुरिस्ट भित्राउने जुन सोच हो, वास्तवमा हामीले आइफा एवार्ड गरेर टुरिस्ट भित्राउने भन्दा पनि हाम्रो देश आफैमा सौन्दर्यले भरिपूर्ण देश हो। यहाँ सीता जन्मिएको देश हो, शान्तिका दूत बुद्ध जन्मिएको देश हो, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो। आज त्यस्ता कुराले नेपाल नचिनिने अनि नेपालमा पर्यटन भित्राउन नसक्ने, हामीले अवार्ड गर्दै वार्ती चाहिँ यहाँ चाहिँ पर्यटन वर्ष 2000 सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ। त्यस्तो दह्रो तर्क हामीले पाइरहेका छैनौँ। यहाँ भारतीय कलाकारहरूलाई ल्याएर, एउटा स्टारहरूलाई ल्याएर, 600 त स्टार आउने, त्यसपछि 2000 मान्छेहरू आउनुहुन्छ। उहाँहरू आउँदा के हाम्रो धुलो देखाउने, हाम्रो हिलो देखाउने, हाम्रो त यहाँ ट्राफिक जामहरू देखाउने, सैनिकको मुख्यालयको बिचमा हुँदाखेरि त्यो 2000 मान्छे बस्दाखेरि सोल्टीदेखि लिएर हायतदेखि लिएर यो सम्पूर्ण ठाउँमा उहाँहरू बस्लाई राख्नुपर्ने हुन्छ। अनि यो त्यो बेलाको तहस नहस, त्यो बेलाको ट्राफिक जाम कसरी सल्भ गर्न सक्छ सरकारले? प्रश्न धेरै छन्। अनि केही समय अगाडि जुही चावलाले नेपाल भ्रमणमा आएको बेला मास्क लगाएर उहाँको फोटो अपलोड गर्नुभयो र काठमाडौँ अत्यन्तै प्रदूषण रहेछ भनेर उहाँले भन्नुभयो। भोलि आएका के उहाँहरू आउने कलाकारहरूलाई नेपाल सरकारले एग्रिमेन्ट गरेर ल्याउँछ कि नराम्रो कुराहरू नभनिदिनु होला भनेर एग्रिमेन्ट गरेर ल्याउँछ? उहाँको मौलिक हक अधिकार, उहाँको आफ्नो मौलिक स्वतन्त्रता मात्र खैँची लाउन सक्दैन होला यो सरकारले। अनि त्यतिखेरै 2000 भन्दा बढी आएका हाम्रा पाहुनाहरूले काठमाडौँमा धुलो धुवाँ चाहिँ सहि नसक्नु रहेछ भनेर त्यो 2000 मान्छेले मास्क लगाइदिनु भने त्यसको जिम्मेवारी को हुन्छ? भए पर्यटन महोत्सव सफल हुन्छ कि आउन लागेका 206वटा राष्ट्रभन्दा बढीबाट आउन लागेका पर्यटनहरू ब्लक हुन्छ? यसको जवाब कसले दिन्छ? यहाँ चाहिँ हाम्रो सरकार, यो बुँदा पनि मैले ल्याएको छु। यसमा चाहिँ नि यो कार्यक्रम गर्नको निम्ति चाहिँ यो एग्रिमेन्ट पेपरै मसँग छ। यो कार्यक्रम गर्न चाहिँ नेपाल सरकार चाहिँ लालायित भएको भनेको छ, आइफा होइन, उहाँहरू हुनुहुन्न। तर हाम्रो सरकार यति लालायित हुनुको पछाडि के हो?
नाकाबन्दी हुँदाखेरि नाकाबन्दी भयो भनेर भन्न नसक्ने सरकार, अनि 1300-1400मा पाउने ग्यास नेपाली जनताले 13-14 हजार रुपियाँ तिरेर या किन्नु र पर्ने बाध्यता, त्यसपछि कति दिन भोक भोकै बस्दाखेरिको अवस्थामा हाम्रा नेताहरू अनि त्यसपछि भनिदिनु पर्ने हाम्रो जनताहरू भोकै बसेर तिर्खै बसेर बिरामी हुँदा बिरामी भयो भनेर पनि नभनिकन बसिदिनु पर्ने हाम्रो राष्ट्रवादी भनेर हाम्रो नेताहरूको लागि चाहिँ चिराइदिइरहनु पर्ने, उहाँहरूले चाहिँ घोक्रो फुलाइरहनु पर्ने। कतिसम्म कोशीको बाँधहरू अब बर्खा लागेको सबै चाहिँ थुनिन्छ, अनि हाम्रा नेपाली जनता सबै डुब्छन् र त्यहाँ चाहिँ हेरिन सक्नु देखिन सक्नु हाम्रो मान्छेहरू कति मर्छन्, कति जमिनहरू सबै अब बर्खा लागेपछि सधैँको यो रेगुलर हो। ए एउटा दुईवटा चाहिँ त्यो बाँध चाहिँ निकाल खोलिदिउँ न भन्दाखेरि हुँदैन, भारतका जनता डुब्छन्, मरे पनि नेपालकै मर्छन् भनेर मन्त्रीको भाषण आउँछ। के हो यो? के हो यो? 60,665 हेक्टर जमिन हाम्रो मिचिएको छ, जमिन मिचिएको छ भनेर भन्न सक्दैन, त्यो जमिन फिर्ता दियो भनेर हाम्रो सरकार भन्न सक्दैन। अनि यो गुलामी कतिसम्म गर्ने, दलाली कतिसम्म गर्ने, आफ्नो रियालिटी किन नबताउने? अब यसो भइरहँदाखेरि यो 1 अर्ब पैसा थप्पडमा लगेर बाटो बनाउन हालिदिउँ त, संसारका मान्छेहरू कति आउँदो रहेछन् त्यहाँ। हामी चलचित्रकर्मीलाई केही चाहिएन, हामीले मागेर पनि कहिले केही पाएका पनि छैनौँ। हाम्रा कलाकारहरू हस्पिटलमा उपचार गर्न नपाएर छटपटाइ छटपटाइ मरिरहेको हामीले हाम्रा आँखाहरू देखाएका छौँ र मरिसकेपछि हस्पिटलको पैसा हामीले तिरेका छौँ चन्दा उठाएर। भर्खरकै कुरा हो, बीएस राणा वरिष्ठ चलचित्रकर्मी हो कि होइन तपाईँहरू भन्नुहोस्। उहाँ बित्दाखेरि आर्यघाटमा लास हामीले लगेर राख्दाखेरि दाउरा किन्ने पैसा हामीसँग छैन र त्यहाँ मलामी गएका मान्छेसँग 50, 100, 200 रुपियाँ उठाएर हामीले चाहिँ लास जलाएका छौँ। नेपाल सरकार नेपाली चलचित्रप्रति यति अनुत्तरदायी भन्ने अनि भारतीय आइफा एवार्ड गर्न यति लालायत हुने के हो यो? हामीसँग प्रश्नहरू धेरै यस्तै यस्तै छन्। नेपालमा गोपाल भुटानी जसले चाहिँ 50 वर्ष यो चलचित्र उद्योगमा काम गर्नुभयो भन्दा बढी र नेपालको चाहिँ द्वन्द्वको सुरुवात गर्ने गुरु नै उहाँ हो, नेपाली चलचित्रको जग बसाउने। उहाँले निरन्तर मृत्युको अन्तिम क्षणसम्म पनि उहाँले भन्नुभयो, मलाई नागरिकता देऊ, नेपालको नागरिकता छातीमा राखेर म मर्न चाहन्छु, मलाई नेपाली हुनमा गौरव छ भनेर भन्दाखेरि नेपाल सरकारले दिएन नागरिकता। रुँदै रुँदै मर्नुभयो उहाँ। तर तराईमा हेर्नुहोस् 50 लाख भारतीयलाई नागरिकता दिएको छ, अझै दिनुहोस्, कति दिनुहुन्छ, सक्नुहुन्छ भने यो देशै भाडामा दिनुहोस्, म त भन्छु। होइन भने राज्यको ढुकुटी सखाप पारेर भारतीय कलाकारहरूको अगाडि भाषण गर्ने हाम्रा नेताहरू र सेल्फी खेल्ने, सेल्फी खिच्ने लालायतमा यो काम गरिनुहुन्न। त्यसको परिणाम भनेको उहाँहरू सेल्फी खिच्ने र भारतीय चलचित्र कर्मीहरूका बिचमा भाषण गर्ने र मिडियाहरूले चाहिँ त्यहाँ कभरेज गर्ने बाहेक मैले देखिरहेको छैन। मन्त्रीज्यूले भन्नुभएको छ चलचित्र विकास बोर्डको कार्यक्रममा एक सुको पनि नेपाल सरकारले दिँदैन, स्थान मात्रै हामीले दिने हो, सुरक्षा मात्रै हामीले दिने हो भनेर भन्नुभयो। तर यो एग्रिमेन्ट पेपरमा हेर्नुहोस्, सम्पूर्ण कुरा नेपाल सरकारसँग भनेर लेखिएको छ। कति सबै झुट बोल्नुहुन्छ, किन बोल्नुहुन्छ? यो आइफा एवार्ड हुनेमा हाम्रो आक्रोश होइन, भारतीय कलाकारहरूको विरुद्धमा हाम्रो आवाज होइन। हामी सम्मान गर्छौँ, उहाँहरूलाई welcome गरेर हामी तयार छौँ। नेपालका चलचित्रकर्मीहरू मात्रै हाम्रो सरकारले गरेको निर्णय र यो चाहिँ यो एकदमै सस्तो लोकप्रियताको लागि चाहिँ जे पनि बोलिदिने कारणले गर्दाखेरि यी कुराहरू अहिले भन्नु परिरहेको अवस्था हो। मन्त्रीज्यूले अब सुको नदिने भनिरहँदाखेरि मैले पछि अहिले सुने, हुन त अब धेरै कुरो यो विषय विकसित भइसकेको छ, महानगरपालिका र पर्यटन बोर्डले दिने भनेर भन्नुभयो। महानगरपालिका कसको मातहतमा हुन्छ, पर्यटन बोर्ड कसको मातहतमा हुन्छ? त्यहाँ के महानगरपालिकामा नेपाली जनताले राजस्व तिर्दैनन्? अनि पर्यटन बोर्डमा, या पर्यटन बोर्डको सिओ पनि आउनुहुन्छ भन्नु त, आउनु भएन। पर्यटन बोर्डमा चाहिँ के उहाँ त्यो सिओज्यूले गाँड धन ल्याएर चाहिँ आइफा एवार्ड गर्दै हुनुहुन्छ? होइन भने उहाँ भ्रष्टाचारको अभियोगमा भोलि अख्तियार गएर उभिन तयार हुनुहुन्छ? प्रश्न मेरो, जनता जान्न चाहन्छन्। धन्यवाद।
मुलुकको आर्थिक सामर्थ्य, मुलुकको सामाजिक, सांस्कृतिक, राजनैतिक जीवनमा पर्न जाने असर र अन्य कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने भएको हुनाले वास्तवमा हामीले यो अवार्डको बारेमा यदि यसको आर्थिक व्यवहार नेपाललाई पर्ने हो भने यो नेपालका लागि उपयुक्त हुन सक्दैन, सुखद हुन सक्दैन। मनोरञ्जनलाई, कलाको विकासलाई अहिलेको कम्युनिस्टहरू, क्लासिकल परम्परागत कम्युनिस्टहरूले जहिले पनि निषेधको बाटोबाट हेर्ने गर्छन् र समाजमा स्वतन्त्र कलाको विकास हुनु, मनोरञ्जन उद्योगको विकास हुनु, जनताले आफूले इच्छा गरेका कुरालाई हामी स्वाभाविक रूपमा लिन्छौँ। यसमा हामी राजनीति गर्न चाहन्नौँ। तर मैले फेरि म यहाँ पत्रकार मित्रहरूका अगाडि स्पष्ट रूपमा भन्न चाहन्छु कि वास्तवमा पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ कि वास्तवमा सम्भाव्यता अध्ययन हुनुपर्छ। हाम्रो देशको छवि सकारात्मक रूपमा बाहिर जाने किसिमको वातावरण बनाउनु पर्दछ। आउने पाहुनाहरूको आतिथ्यका लागि पनि आवश्यक प्रबन्ध के कसरी भएको हो र के कसरी हुन सक्यो भने मात्रै हाम्रो पर्यटन उद्योगको प्रवर्धन हुन्छ भन्ने कुराका बारेमा पनि हामीले विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ। तर म सुन्दैछु, हामीले सुनेका छौँ, यो आइफाका बारेमा वास्तवमा पर्याप्त रूपमा छलफल नगरिकन, पर्याप्त रूपमा अध्ययन नगरिकन यसका परिणामहरू, यसका व्यापारिक, पर्यटकीय अन्य महत्त्वहरूका बारेमा, सांस्कृतिक महत्त्वहरूका बारेमा पनि पर्याप्त अध्ययन नगरिकन अहिले जसरी सरकारले चाहिँ खर्च गर्ने, त्यो पनि ठुलो रकम खर्च गर्ने जसरी सम्झौतामा सहमतिमा पुगेको छ, यो नेपालको लागि राम्रो हुन सक्दैन। हामी प्रतिपक्षी पार्टीका रूपमा पनि सरकारको यो कदम गैर जिम्मेवार भएको, यो कदम सोच विचार नगरिकन सरकारले अगाडि ल्याएको र यस्ता कदमहरूबाट वास्तवमा राष्ट्रको प्रतिष्ठा, मनोरञ्जन उद्योग, नेपालको फिल्म उद्योगलाई पनि सघाउ पुग्न नजाने कुरालाई पनि हामी स्पष्ट गर्न चाहन्छौँ। धन्यवाद।